पछिल्लो समय नेपालमा रोजगारीका लागि विदेशिने तन्नेरीको जमात बाक्लो छ। घर परिवारको जोहो टार्न गाउँघरका खेतबारी बाँझै राखेर विदेशमा पसिना बगाउनेहरूको व्यथा झनै डरलाग्दो छ। कृषि पेसालाई हेयको दृष्टिले हेर्ने समाज र संरक्षण नगर्ने राज्यका कारण कुनै बेला खाद्यान्नमा आत्मनिर्भर नेपाल परनिर्भर हुनु परेको छ। राज्यको नजरमा नपरेको कृषि पेसालाई व्यक्तिगत रूपमा उँभो लगाउनेहरूको संख्या नगण्य छ। झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 10 का प्रेमप्रसाद भट्टराई भने आफ्नै बलबुतामै कृषि पेसा अपनाएर लखपति बनिरहेका छन्। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट।
4 वर्षसम्म मलेसियामा काम गर्दा झापाको अर्जुनधारा नगरपालिका 10 का प्रेमप्रसाद भट्टराईलाई खान लाउन मात्र पुग्थ्यो। मलेसिया रोजगारीका लागि जाँदा ऋण काटेर गएको रकम उनले बल्ल बल्ल तिर्न सके। त्यसपछि आफ्नै घर फर्केर 8 कट्ठा जग्गामा तरकारी खेती लगाएका भट्टराईले अहिले घर खर्च कटाएर वार्षिक 4 लाखसम्म आम्दानी गर्छन्। उनले उत्पादन गरेको तरकारी घरमै लिन व्यापारी आउने हुँदा बजार अभाव छैन। खेतबारीमा बन्दा, फुलगोबी, सिमी, रायो साग, लसुन, मुला लगायतका बाली लगाएको उनले बताए। आफ्नै परिवारसँग बसेर कृषि व्यवसाय गर्दा आत्मसन्तुष्टि र आम्दानी दुवै कमाउन सफल भए प्रेमप्रसाद भट्टराई।
यहाँ सब्जी खेतीबाट 8 कट्ठाबाट एक सिजनमा 2 लाख रुपियाँ समथिङ हुन्छ। र विदेशमा भनेको के भन्छ, घर परिवारदेखि बाहिर बसेर गर्नु र घरमै बसेर घर परिवारको रेखदेख पनि हुने, बिरामी हुँदाखेरि सहयोग पनि हुने, घर परिवारलाई आफूलाई पनि सहयोग हुने। त्योभन्दा मलाई चाहिँ जे होस् विदेशमा भन्दा घरैमा नेपालमै केही गऱ्यो भने हुन्छ भन्ने नै लाग्छ।
व्यक्तिगत लगानीमा तरकारी खेती सुरु गरेका भट्टराईको मेहनत निकै लोभलाग्दो छ, तर उनले तिनै तहका सरकारले दिने अनुदान पाएका छैनन्। अनुदान पाउने हो भने व्यवसाय विस्तार गर्ने मन छ उनलाई।
सिँचाइ र माटो परीक्षण र टनेल, यी तिनवटा कुरा चाहिँ नगरपालिकाले हेरिदिएदेखि कृषकहरूलाई सहज तरिकाले खेती गर्न सजिलो हुन्छ। आउट सब्जीहरू जस्तो हामीले भनेको अब जस्तो बेसिजन सब्जीहरू लगाउन सक्थ्यौँ, बेसिजन सब्जी हुन्थ्यो भने फाइदा बढी हुन्छ।
अर्जुनधारा नगरपालिका वडा नम्बर 10 ले कृषकको उत्पादन बढाउन पर्याप्त बजेट छुट्याएको छ। अघिल्लो वर्ष केही कृषकहरूले वडामा कृषि सामग्री माग गरे पनि कोरोनाका कारण वितरण गर्न सकेन। आगामी दिनमा प्रेमप्रसाद भट्टराई जस्ता कृषकहरूलाई अनुदान कार्यक्रममा सामेल गराउने वडाको योजना छ।
सब्जी खेती उत्पादन गर्नका लागि भनेर प्रत्येक वडामा 6वटाका दरले टनेलको व्यवस्था गरेका थियौँ, तर कोभिडको कारणले ती रकमका कार्यक्रममा हामीले समावेश गर्न सकेनौँ र यसपालि हामीले ती कार्यक्रमलाई सहित जोडेर कार्यक्रम बनाएका छौँ। सिँचाइका हकमा हामीले 10,000 बिघा अर्जुनधारा नगरपालिकाभरि 10,000 बिघा सिँचाइ गर्ने हाम्रो नीति तथा कार्यक्रममा पनि आएको छ र बजेटिङ पनि हाम्रो भइसकेको अवस्था छ।
पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने युवाको सोच परिवर्तन गर्न भट्टराई जस्ता कृषि कर्मबाट लखपति भएकाहरूको काम उदाहरणीय छ। स्थानीय सरकारले कृषि उत्पादन बढाउन कृषकलाई अनुदान र उत्पादनको बजारीकरण गरिदिए समृद्धि तपाईँ हाम्रो घरबाटै सुरु हुन सक्छ।